दाइ।
अँ भन भाइ।
के हो दाइ, साहुले हाम्रो सबै ऋण मिना गर्छु भनेको के यो कुरा साँच्चै हो र?
होइन भाइ, साहुले कहाँ ऋण मिना गर्छन्, छिटोले भनेर अत्ताएको पो छन् त।
किन ढाँट्नुहुन्छ र दाइ मलाई?
भाइ, तँलाई घर परिवारलाई मैले कहिले पो ढाँटेको छु र?
ठिकै छ दाइ, तपाईँको व्यवहार घरतर्फ र भाइतर्फ राम्रै देखियो, सायद दाजुभाइ भनेको यस्तै रहेछ।
होइन भाइ, तँ के भन्दैछस्? मलाई त त्यस्तो लाग्दैन त फेरि।
तपाईँ जेसुकै भन्नुहोस् न दाइ, तपाईँलाई मैले चिनिहालेँ, भयो दाइ मलाई पुग्यो।
होइन भाइ, गाउँलेको कुरा सुनेर हुन्छ र? अब तैँले पनि दुनियाँको कुरा सुनेर मसँग मुखमुखै लाग्ने भएछ।
म त्यस्तो होइन दाइ, वातावरण र परिवेश त्यस्तै भयो त म के गरौँ?
ए त्यसो भए मैले दुःख कष्ट निद्रा भोक नभनिकन गरेर जति काम गरेँ तिमीहरूको लागि, त्यो मायाको उपकार यही हो त?
होइन दाइ, मैले त्यस्तो भन्न खोजेको होइन। तपाईँले हिजोसम्म गर्नुभएको माया ममताको म सम्मान गर्छु, तर आज।
के भयो र आज? के गरेर मैले? अब हिँड बसेर गफ गर्ने।
के भयो?
म दिदीको घरबाट डुल्दै गएको थिएँ, दिदीको सासूले कराएर दिदी त रुँदै लुगा धोइरहेको थियो।
हो र, त्यस्तो अत्याचार पो गरेछन् त्यहाँ? के के भनेथे सुनिनस् तैँले?
खै दाइ, दिदी रोइरहेको थिए, सासूले के के हो के के भनिरहेको थियो, म त बुझ्दै बुझिनँ।
होइन दाइ, यो त सरासर महिला हिंसा भयो होइन र? अब हामीले नै बहिनीको लागि केही गर्नुपर्छ।
पर्छ पर्छ भाइ, हाम्रो देशमा आजकलका चेलीहरू नबुझिकन बिहा गर्दा नि यस्तो स्थिति भएको छ। यो हिंसा हो, अत्याचार हो, यो बुझ्नुपर्छ। हामीभन्दा बुझ्ने साउ छन्, हिँड साउ कहाँ जाऊँ बुझौँ र के गर्नुपर्छ गरौँ। ल हिँड्छौँ।
ल जाऊँ दाइ, ल तपाईँ नि ल।